गाइज, यहाँ सक्नुहुन्छ, यहाँ चाहिँ गुड मर्निङ, I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। हजुरले के गर्दै हुनुहुन्छ? म चाहिँ अब यहाँ काम गरिरहेको छु हल्का फुल्का। अनि के भन्छ अरे, आज हजुरहरूले किन भ्लग किन भिडियो स्टार्ट गर्यो भन्नुभयो होला। आज चाहिँ हाम्रो घरमा कान्छी बुवा आउँदै हुनुहुन्छ। अनि आज चाहिँ उसो नि त, के भन्छ अरे, एक भोक्ते मतलब भोलि चाहिँ तिज भइहाल्यो। सो आज त्यसले भिडियो स्टार्ट गरिरहेको छु। हजुरले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सनु होला, सपोर्ट गर्नु होला है साथीहरू। फाइनली गाइज, म चाहिँ बिहानको काम पनि सकिसकेँ, सबै काम गरेर सकिसकेँ। अब चाहिँ मम्मीलाई नास्ता खाना दिनुपर्ने हुन्छ औषधि खानको लागि। म चाहिँ अब मम्मीलाई नास्ता खाना दिन्छु। हजुरले हेरेर सपोर्ट गरिदिनु है त। गाइज, अब चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, अब म चाहिँ के भन्छ अरे, यहाँ चाहिँ यो बटुक रोटी बनाउनको लागि मिक्सचरमा दाल पिस्दैछु। हजुरहरूले हेर्न सक्नुहुन्छ। गाइज, अब माउलो जानु पऱ्यो, भोलि त तिज हो नि त। सो आज चाहिँ माउलो जाने अथवा पाहुनाहरू आउनुहुन्छ, त्यसैले चाहिँ म चाहिँ रोटी बनाउनुको लागि मिक्सचरमा अब मैले चाहिँ पिस्नुपर्ने कुरा हुन्छ। हजुरहरूले हेर्दै गर्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनु होला। यस्तै छ गाउँले जिन्दगी। तर हामी चाहिँ झाटोमा पिस्नु हुन्थ्यो, तर फेरि ढेकीमा कुटिन्थ्यो, ढेकी छैन, झाटोमा पिस्दाखेरि झ्याउ हुन्छ। त्यसैले चाहिँ हामी चाहिँ मिक्सचरमा पिस्छौँ। त्यतिकै चाहिँ यही हो मिक्सचर, अनि यही हो दाल थोरै युज गरेको कि हामी चाहिँ थोरै ल्याएको नि त, हल्का चाख्नको लागि पनि हुन्छ, माउलो जानको लागि पनि हुन्छ भनेर। अझ अरू अरू रोटी पनि पकाउने हो, त्यही भएर सबै थोरै थोरै गराउने के, धेरै नगराउने, बरु धेरै रोटी बनाउने तर थोरै थोरै बनाउने भन्ने हिसाबले बनाउनु लागेको छौँ। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ यही हो हाम्रो मिक्सचर, म चाहिँ पिस्छु गाइज। यहाँ चाहिँ हालिसकेँ मैले चाहिँ दाल, लसुनहरू दिदीले तयार पारिदिनु भएको रहेछ।
लसुनको
अदुवा कि अदुवा, अनि औषधि धोएर राम्रो गरिदिनु भएको छ दिदीले।
हेलो दिदी, नमस्ते। सन्चै हुनुहुन्छ? हो र, हाम्रो मम्मीलाई नि त्यही ज्वरो आएर, हाम्रो मम्मीलाई त स्क्रब टाइफस भएर के त्यो मुसाको।
गाइज, अब चाहिँ मैले चाहिँ यहाँ मिक्सर पिस्छु ल, एकछिनपछि हजुरले हेरेर सपोर्ट गरिदिनु होला है त। गाइज, यही हो हाम्रो मिक्सचर चाहिँ, म चाहिँ पिस्छु ल। यति पिसी पनि सकिसकेँ, यहाँ मिक्सचरमा हेर्न सक्नुहुन्छ हजुरले। फाइनली पिसी पनि सकेँ, फेरि पनि पिस्छु, हजुरले हेर्न सक्नुहुन्छ। यहाँ मोबाइल पिसिरहेको छु। अब चाहिँ मैले चाहिँ यहाँ चाहिँ अब रोटी पकाउनको लागि तेल हाल्नुपर्ने हुन्छ, तेल तताउनु पर्ने। त्यसै कारणले यहाँ चाहिँ दिदीले चाहिँ यहाँ आगो फुक्दै हुनुहुन्छ, मेरो ठुलो दिदीले। अब मैले चाहिँ यहाँ गएपछि अलिअलि तेल तताउनु पर्ने कुरा हुन्छ, तेल तताउँछु अनि त्यसपछि रोटी पकाउँछु। यहाँ चाहिँ मेरो ठुलो फुपू हुनुहुन्छ निमा, यहाँ चाहिँ बहिनी छिन्। अब चाहिँ फेरि मैले चाहिँ टाइममा टाइकिरी करे पनि बसाइसकेँ। अब चाहिँ यहाँ चाहिँ तेल हाल्नुपर्ने कुरा हुन्छ। म चाहिँ तेल लिन आएको छु। यहाँ चाहिँ रुख चाहिँ अँधेरो छ, यस्तै छ, एडजस्ट गर्नु होला। लाइट चाहिँ बालेको छैन मैले, त्यही भएर अँध्यारो देखिएको छ होला, देखिएको छ होला। तेल पनि ल्याइसकेँ, तर सेतो तेल ल्याउनु बिर्सेछ, त्यसमा रातो तेल नै हाल्नु भनेर रातो तेल नै हाल्नुपर्ने रहेछ नि। यहाँ चाहिँ मेरो बहिनीले काम गरिरहेको छ। अब चाहिँ मैले चाहिँ तेल हाल्छु। गाइज, भित्र किचनमा धुवा हुन्छ भनेर बाहिर बनाएको, यहाँ पनि लास्टै धुवा भयो। फाइनली तेल पनि हालिसकेँ गाइज, हेर्नु सक्नुहुन्छ लास्टै धुवा छ गाइज। भित्र किचनमा धुवा आउँछ भनेर बाहिर बनाएको, बाहिर पनि यस्तै धुवा छ। यस्तो टाटिरहेको छ, वाल टाटिसक्यो, त्यसले दाउरा चाहिँ निकालिदिएँ मैले। यहाँ चाहिँ भात पाकिरहेको छ। अनि यहाँ दिदीले चाहिँ हेर्न सक्नुहुन्छ, हाम्रो ठुलो दिदीले यो रोटी बनाउँदै हुनुहुन्छ। लास्टै धुवा छ गाइज, के गर्नु र, धुवा रोटी बनाउनै पर्यो। यहाँ चाहिँ दिदीले रोटी बनाएर सकिसक्नु भयो गाइज। हजुर गाइज, रोटी पकाएर पनि सकियो। अब चाहिँ नानी फुपू दिदीहरू सबैजना भएर माथि घर खाना खानु बोलाउनु भएको छ, खाना खान जानुहुन्छ। सो अब चाहिँ हामीले पनि यहाँ घरमा खाना खानुपर्ने कुरा हुन्छ, खाना खान्छौँ। अनि त्यसपछि फेरि साँझमा पाहुना खुलाउने, साँझको लागि रोटी पकाउनु छ, थुप्रै कामहरू गर्नु छ गाइजहरू।
थुप्रै रोटीहरू बनाउनु छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो दिदीको आँखा सुन्निएर ढुवामा बसेर भक्कसम्म दिदी चाहिँ यहाँ मुख धुँदै हुनुहुन्छ। दिदीको आँखा चाहिँ लास्टै सुन्निएर रातो भइसकेको छ, फुल्ली आएको ढुवामा बसेर। भित्र चाहिँ धुवा भयो नि त, बाहिर हावा लागिरहेको छ, भित्र झन् झन् धुवा हुन्छ नि त, त्यो भएर चाहिँ अब माथि घर खाना खान बोलाउनु भएको छ। बोजू के अरे सरी दिदी र फुपू चाहिँ यहाँ चाहिँ मम्मी दिदी जानु लाग्दै हुनुहुन्छ माथि घरको लागि। पाउरोटी यहाँ हेर्न सक्नुहुन्छ गाइज, मतलब त्यो रोटी र रोक्सी लगाउनुहुन्छ। हामी मगरहरूको चाहिँ अलि स्पेसल भनेको बटुको रोटी र त्यही रक्सी नै हो गाइजहरू। त्यही लगेर जानु लाग्दै हुनुहुन्छ। यहाँ चाहिँ हिँडिसक्नु भएको छ माथि घर खाना खानको लागि हाम्रो प्यारी सिनेमा अनि दिदी। डर खाना डर भन्छ, खाना खाने मासु भात यो के डर पनि लगाइ चिनिसक्नुभयो त यहाँ हेर्न सक्नुहुन्छ। भाँडा माझेर पनि सकेँ, यहाँ सक्नुहुन्छ। अनि यहाँ पनि सफा गरेर सकेँ, सफाइ गरेँ गाइज। हेर्न सक्नुहुन्छ यहाँ पनि सफा गरिसकेँ, यहाँ पनि सफा गरेर राखिसकेँ, यहाँ पनि भाँडाहरू पनि मिलाइसकेँ, यहाँ पनि सफा गरिसकेँ गाइज। फाइनल्ली यो मुवासम्म दिदीले छोड्नुको लागि हिँड्यो नि, हिँडेर म जाने रे। Hello, what are you doing now? के चाहिँ अनि बाबा यति राम्री यति सुन्दर भएर कता हिँडेको?
मामा घर हिँडेको।
के छ र त्यस्तो आज फेरि मामा घरमा फेरि?
आज भोलि तिज, हरितालिका तिज, महिलाहरूको महान चाड, आज दर खाने दिन, त्यसैले त मामा घर हिँडेको। मामा दादा लिन आउँदै हुनुहुन्छ।
अनि यो फुच्चे भाइ फेरि के गर्नु जाने नि त? यिनी फुच्चे भाइ पनि मौलो जाने हो?
मलाई छोड्न हिँड्ने।
ए हो र, भाइलाई किन नलग्ने त मौलो फेरि?
भाइ जान्नन्।
अप्सन मौलो जाने हो र तिमी?
जान्न।
चाहिँ यसरी जनजाति सेकेन्डरी स्कुलको पुरानो स्कुल गाइज, पारी पारी यस्तो राम्रो देखिएको छ। अहिले चाहिँ नयाँ स्कुल चाहिँ यहाँनिर रहेको छ। यो यहाँ चिम देखिएको छ, त्यही हो। पारी पारी चाहिँ लिम्गा भइहाल्यो, यो लिम्गा जाने बाटो यो यस्तो डरलाग्दो हुन्छ। रिमुवाको गाउँ भनौँ कि। पारी पारी आएका कालो हेलमेट लाएका तिनी होलान् हाम्रा दादा हाम्री दिदी लिन आएका। पारी पारी आएका कालो हेलमेट लाएका तिनी होलान् हाम्रा दादा दिदी लिन आएका। गाइज दिदी दाइ आइसक्नुभयो है त, हेर्न सक्नुहुन्छ दिदी लिनको लागि हाम्रो दादा आइसक्नुभयो अफिस गएर। फाइनली दादा पनि आउनुभयो गाइज, हेर्न सक्नुहुन्छ हजुरहरूले। आज चाहिँ दिदी चाहिँ मौलो जाँदै हुनुहुन्छ, सो दादा पनि लिन आइसक्नुभयो। फाइनली गाइज दादा पनि हजुर हेर्न सक्नुहुन्छ दिदीलाई पनि लगेर जानुभयो गाइज।
यहाँ सक्नुहुन्छ, यहाँ चाहिँ
अब अप्सन र म चाहिँ घर फर्किँदैछौँ।
भनेर
यहाँ चाहिँ मेरो ठुलो निमा, मेरो बहिनी, मेरो ठुलो दिदी, मेरो छोरी, सानी निमा, ए निनी हो न, ए टाउको अनि हाम्रो निनी। निनी कतिखेर आउनुभएको?
म अघि 6 बजे।
राम्रै आउनुभयो?
राम्रै लिन गएनौ के अरे अब।
म फेरि बिजी बिजी भयो के, फोनै गर्न लिन। म बमगा गएर आएको के, ए रिममा गएको के।
किन बमगा टिजर?
दिदीलाई छोड्न रिममा गएको के।
निनीलाई बोलाउने, खाना पकाएर राख्ला नानीको त बौवा बौवा जाने, कसलाई भेटेर आउने।
भेटेर आएको होइन, दिदीलाई छोड्न गएर आएको के। यहाँ चाहिँ इच्छा अर्को राम्रो हाम्रो दिदी हुनुहुन्छ, ठुलो दिदी। निनी प्लेनमा कस्तो कस्तो भयो फिल भयो?
मलाई नसुन बोल्न जान्दैन अनि त
पेलेनले
झ्याक्ने रहेछ कि पेलेन माने।
पेलेनले झन्डै उडाइन अरे यतातिर त।
मम्मी।
हो कि कस्तो बोमिट आउला चाहिँ भयो थियो, कति दुःख लागेको म त।
जेलमा पर्नु पर्थ्यो नि।
कस्तो बोमिट आउला चाहिँ भयो थियो, जेलमा पर्नु पर्थ्यो नि।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अगाडिको सिट रोजेर प्लेनमा जेलमा। म त अब जाँदाखेरि यसले प्लेन पठाएर अगाडिको काट्ने सिट।
अगाडिको झ्याल।
पङ्खा बसेर गयो भने चाहिँ?
पङ्खा त काट्ला के त्यो यताउति पङ्खा चल्दैन।
त्यही के रेलवे है।
हाम्रो बुढो फोन आयो।
यहाँ चाहिँ हाम्रो हिमानी बहिनी छिन्। हिमानी, यता हेर्देऊ न, सब्सक्राइब गरिदेऊ ल। गाइज, यहाँ चाहिँ केमा गुडमा केमा बस्यो? गाइज, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ।
सुँगुरको मासु। रातो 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 दाल। रक्सी होइन, पानी हो। अब खान्छ। माइती घरको माम खाँदैछु मैले।
कस्तो भयो?
मिठो, मिठो छ, मिठो।
पकाएको कसले हो? मैले पकाएपछि मिठो नहुने हुन्छ र? भे चप्पल। निमा, कस्तो छ?
ए, मलाई त यो पाएपछि।
नफोरिकनै आइज के अरे?
बोल्नु जान्दैन कि म जस्तो।
खायौ, भाग पायौ। यहाँ चाहिँ खाइरहनु भएको छ। यिनीहरू खत्रै पार्नु।
आजको लागि यो भिडियो यति नै अन्त्य गर्न चाहन्छु।
म कति काली
फेरि पनि अर्को भिडियोमा भोलि भेटौँला। Thank you for watching, guys. Bye bye. तिमी के भन्न चाहन्छौ?
Nothing. Bye bye.
Bye bye.